नमस्कार, गोर्खाली टिभीमा आज हामी एउटा अत्यन्तै मिठो कथा लिएर आएका छौँ। ढिला नगरी आउनुहोस्, सुरु गरौँ आजको विशेष कथा।
सिंह र खरायो। कुनै ठाउँमा एउटा ठूलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती, गैंडा, खरायो, जरायो, बाँदर आदि थिए। सिंह चाहिँ वनको राजा थियो। सिंहले मनपरी ढङ्गले वनका जनावर मारेर खान्थ्यो। एक दिन सबै जनावर एकै ठाउँमा भेला भए। सिंहको आहारा हुन पालैपालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसी भयो। जनावरहरू आआफ्ना पालामा सिंहको आहारा हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंह कहाँ ढिलो गयो। अबेरसम्म केही खान नपाउँदा सिंहलाई खुब भोक लागेको थियो। उसलाई जनावरदेखि निकै रिस उठेको थियो। उसले खरायोलाई देख्नासाथ गर्जेर सोध्यो, किन यति ढिलो आइस? खरायोले नरम भएर भन्यो, महाराज, मलाई हजुर जस्तै सिंहले बाटामा समायो। उसले मलाई खान लागेको थियो। मैले उसँग हजुर कहाँ भेट गरेर आउने बाचा गरे, अनि मात्र म यहाँ आउन सके। सिंहले अझै गर्जेर भन्यो, मेरो राज्यमा अर्को सिंह कसरी आयो? त्यो कहाँ छ? मलाई देखाइहाल, म त्यसलाई जिउँदो छोड्दिन। खरायोले जो हुकुम महाराज भनेर सिंहलाई आफू आएको बाटो लिएर गयो। खरायोले सिंहलाई एउटा इनार देखायो। उसले सिंहलाई भन्यो, महाराज, त्यो यही इनारमा लुकेको छ। सिंहले इनारभित्र हेर्यो। उसले इनारमा अर्को सिंह देख्यो। उसलाई त्यो सिंह देखेर रिस उठ्यो। सिंह त्यसलाई मार्न इनारमा हाम फाल्यो। मूर्ख सिंहले आफ्नै छाया पनि चिनेन। ऊ इनारमा डुब्यो। जनावरहरूलाई अब सिंहको डर भएन। उनीहरू रमाएर बाँच्न पाउने भए। सबैले खरायोलाई स्याबासी दिए।
यो कथा सुन्दा आज तपाईलाई कसको याद आयो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाई हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरिदिनुहोला र यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। तपाईको एउटा सानो सहयोगले हामीलाई यस्तै राम्रा कथाहरू ल्याउन थप हौसला मिल्नेछ।